आमा नमस्कार।
नमस्ते बाबु।
हजुरको शुभ नाम के हो, के पर्यो?
मेरो विष्णुमाया कार्की।
विष्णुमाया कार्की। नमस्कार। हाम्रो विष्णुमाया कार्की आमा हुनुहुन्छ र आमाले विगत कति वर्षदेखि यो रोटी सेलरोटी बनाएर बेच्दै हुनुहुन्छ?
यो मैले 74 सालदेखि चाहिँ अहिले अब 8 वर्ष हुन्छ।
हजुर। हाम्रो आमा हुनुहुन्छ 74 सालदेखि 8 वर्ष भयो।
74, अब 8 वर्ष ठ्याक्कै पुगेर 9 लाग्छ।
उहाँले यो रोटी बनाएर चाहिँ उहाँ चाहिँ धरान निवासी हुनुहुन्छ। बिहान कति बजी उठ्नुहुन्छ?
म बिहान 4 बजे उठ्छु, 5 बजेदेखि रोटी बनाउन थाल्छु।
4 बजी उठेर त्यसपछि कति हजारको रोटी चाहिँ बेच्नुहुन्छ हजुरले?
म 2000 चाहिँ बेच्छु।
दैनिक?
2000को चाहिँ बेच्छु।
दैनिक 2000को रोटी बेच्नुहुन्छ। अनि यो उद्यमी, यो व्यवसायबाट तपाईँ खुसी हुनुहुन्छ?
हजुर। अब अहिलेसम्म बाँचिराखेको छु, खुसी नै हुनु पऱ्यो नि त।
छोराछोरीलाई पढाइराख्नु भएको छ?
पढाइराखेको छु, घरबाट यसरी तिरेको छु।
हजुर।
सबै कुरो मेरो खानु लाउनु छोराछोरीलाई सबै यहीबाट भएपछि अब खुसी नै छु भन्नु पऱ्यो।
भनेपछि आमा अहिले कति वर्षको हुनुभयो?
म अहिले 57मा हिँड्दैछु।
57 हुनुहुन्छ। भने 8 वर्षदेखि यो व्यवसाय होइन गरिराख्नु भएको छ।
हजुर।
भनेपछि यो व्यवसाय तपाईँको लागि
फाइदै भन्नु पऱ्यो, अब बाँचेको छ अहिलेसम्म भनौँ न।
फाइदै भएको छ।
अब पहिले केही पनि गरेको थिएन श्रीमान हुन्जेल होइन।
यही व्यवसाय। हजुर।
जब श्रीमान बिमारी हुँदै जानुभयो तब मैले यो काम गर्न थालेँ। अनि उहाँ पनि बिमारी भएको 6 महिना जतिमा त गइ पनि हाल्नुभयो। त्यहाँदेखि त अनि मेरो निरन्तर यही कामले चाहिँ म बाँचिरहेको छु नि।
अनि हाम्रो जस परिवारलाई पनि पालिराख्नु भएको छ।
सबै अब दुईवटा बच्चालाई नै मैले पालिरहेको छु खर्च।
अनि अबको नयाँ युवाहरूलाई चाहिँ हजुरले के भन्नुहुन्छ? अहिले?
अब युवाहरू पनि अब देश विदेश जानुभन्दा आफ्नो देशको पसिना भई आफ्नो देशमै गरेदेखि त राम्रो हुन्थ्यो होला भन्छु नि म त।
हजुर हजुर।
अनि अब रोजगारी पो नपाउने स्थिति छ त, देशको डमाडोल यस्तो छ।
चुप लाएर अब हजुर।
रोजगारी पढे अनुसारले रोजगारी नपाएर अब यो मेरै छोरीहरू अब पढे अनुसार यहाँ जागिर छैन, फेरि भोलि पर्सि दिन काठमाडौँ जाँदैछ ठुलो छोरी। अनि अब उसले त्यो नाटकहरू गरी नाटकको यहाँ त अब केही सल्लाह सुझाव गर्ने ठाउँै छैन। अनि त्यो कारणले गर्दाखेरि अब उसको फेरि मास्टर पनि पढ्ने, उतै कलेज जोइन गर्ने, अब कलेज यहाँ जोइन गर्दै हुन्थ्यो।
हो। हजुर।
अनि अब उसको त्यो सल्लाह सुझाव गरौँ गरौँ यसो केही भन्ने मान्छे नै यहाँ नभएपछि अब फेरि उतै जानु पऱ्यो काठमाडौँ नै।
रोटी। हजुर।
अनि अस्ति दसैँमा आएको, अब फेरि उतै जाने।
भनेपछि अन्तमा अब हजुरले यो अब कति वर्षसम्म फेरि अब गर्नुहुन्छ?
खै अब कति वर्ष सक्छु होला त, अब सक्छु होला जस्तो पनि त्यति साह्रै लागेको छैन। अब बच्चाहरूले जागिर मिलेदेखि त गर्ने नै थिइनँ होला। अब एउटा पढ्नै बाँकी छ, 2 वर्ष डल्लै छ, एउटाको पढिसकेर जागिरै मिलेको छैन, अनि के गर्ने।
हजुर हजुर। पक्कै पनि उहाँ हाम्रो आमा विष्णुमाया कार्की हुनुहुन्छ। उहाँ करिब करिब 55, अहिले 53, 57 वर्षको हुनुहुन्छ।
57
र विशेष गरेर हाम्रो वैदेशिक जुन पलायन हुने युवाहरू र त्यसै घरमा बसेर बेरोजगारी भएर होइन मोबाइल खेलाएर चाहिँ बस्ने बस्नुभन्दा आमा विष्णुमाया कार्कीबाट पनि युवाहरूले प्रेरणा सिक्नुपर्छ र आमाको यो व्यवसाय अझ राम्रो भएर जाओस्।
नौइँदैछ। बस्नुभन्दा सबैले एउटा एउटा आफ्नो पेसा गऱ्यो भने आफ्नो पेट पालिन्छ।
र यहाँको समयको लागि धेरै धेरै धन्यवाद। र आमालाई अन्त्यमा केही भन्नु छ आमा?
त्यति नै हो। अब आफ्नो काम गरेर आफ्नो दाम, परिश्रमको दाम त जसले पनि पाइन्छ। विदेश गयो भने त्यही हो, स्वदेशमा बसेर गऱ्यो भने गर्न चाहिँ जाँगर चाहिँ गर्न पऱ्यो, अल्छी गरेर चाहिँ भएन। हेर्नु होइन, भाग्य छ भने डोका दुब्देर अडिँदैन, ढुङ्ग्रै चाहिन्छ।
हजुर।
आफ्नो भाग्यलाई दिएको अनुसार भाग्य बनाउन सिक्नु पऱ्यो।
एकदमै धन्यवाद आमा। उहाँ हुनुहुन्छ हाम्रो विष्णुमाया कार्की, जुन यो उमेरमा पनि एकदमै प्रेरणाको स्रोतको धनी हुनुहुन्छ, जसले चाहिँ धरानमा बिहान 4 बजी उठेर 5 बजी चाहिँ रोटी पोलेर फेरि 6 बजीदेखि 7 बजीदेखि धरान नगरपालिकामा उहाँ चाहिँ भ्रमण गर्नुहुन्छ र उहाँले दैनिक आम्दानी दिनको 2000को रोटी बेच्नुहुन्छ भने लगभग 2 तिया 6 महिनाको 60,000को रोटी उहाँले 30,000 कटा गरेर 60-30 हजार बच्छ।
7 बजीदेखि म यो संसार यो धरान सिँगै हुन्छ। 30,000को खर्च काटे पनि 30,000 त रहन्थ्यो, तर यसपालि भएकै
भनेपछि अब वैदेशिक रोजगारबाट पलायन हुनुभन्दा, वैदेशिक रोजगार पलायन हुनुभन्दा चाहिँ आमाको यो जुन दैनिक 2000को रोटीको चाहिँ नि जुन व्यवसाय गर्नुभएको छ भने यो पनि एउटा राम्रो सम्भावना बोकेको एउटा व्यवसाय हो। र आमालाई धेरै धेरै धन्यवाद र नमस्कार। फेरि हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ।
नमस्कार।
Thank you very much.
नमस्कार, धन्यवाद आमा।
धन्यवाद सर।